ओहो, यो जङ्गलमा को हो यसरी गिटार च्यापेर सुतेको? ओ दाइ, के भयो?
निन्द्रा लाग्यो गीत गाउँदा गाउँदै, गीत गाउँदा गाउँदै निन्द्रा लाग्यो, ढलेछु म त, थाहै पाएन निन्द्रा लागेर।
किन यस्तो जङ्गलमा सुत्नु भएको? ओहो,
कहाँदेखि आउनुभयो त नि?
म यहाँ त्यत्तिकै हिँडिराखेको, हिँड्दाखेरि हजुरलाई यस्तो अवस्थामा देखेँ। ओहो, चस्मा पनि एउटा सिसा भएको एउटा नभएको छ, के हो यस्तो?
ए अब चस्मा यो त एउटा त अब यसो कोरोनालाई छोपौँ भनेर हो, अब एउटा चाहिँ यसो गिटार बजाउँदाखेरि देखिन्छ, यो कालो चस्माले देखिँदैन, त्यही भएर यो दुई थरीको चस्मा चाहिँ एउटै बनाएर लगाएको हो।
अनि गिटार नि लिएर बस्नुभएछ, गीत गाउनुहुन्छ क्या हो?
गीत त अब त्यति राम्रो त मैले जान्दैन, अब अलिअलि यसो कोरोना सम्बन्धी गीत गाउँदैछु भनौँ, त्यो रिहर्सल गर्दैछु।
ओहो, गाउनु न त।
ए सुन्नुहुन्छ र? अब त्यति राम्रो त छैन है। हाम्रो देशमा कोरोना आए हेर साथी, सबैजना सचेत हौँ। हाम्रो देशमा कोरोना आयो, सबैजना सचेत हुनुहोला है। सबैजना बाहिर ननिक्लिनु होला है। अहिले हाम्रो देशमा लकडाउन भएको अवस्था छ है। यो बेलामा बाहिर ननिक्लिनु होला, कारबाहीमा पर्नुहुनेछ। प्लस रोग छ भने सर्न सक्छ है, त्यही भएर बाहिर ननिक्लिनु होला है। कोरोना भन्ने यो रोग साह्रै डरलाग्दो छ है साथी हो। योसँग हामी सचेत हुनु पर्छ है। सबै बाहिर हिँड्दाखेरि मास्क लगाएर हिँड्नु होला है। बाहिरकोबाट आए त पछि, बाहिरबाट आए त पछि सेनिटाइजरले हात धुनु है। सेनिटाइजर छैन भने साबुन पानीले हात है धुनु है। एकजना भन्दा दुईजना पनि सँगै बसी भलाकुसारी नगर्नु, किन भन्दा यदि रोग छ भने तिमीलाई सर्न सक्छ है। यो रोगबाट सबै है बचौँ है। यो रोगबाट साथीहरूलाई पनि जोगाउँ है भन्दै मैले एउटा गीत यहीँ बन्द गरेँ बहिनी।
ल कति राम्रो गीत गाउनु
ओहो दिदी, त्यति राम्रो त आउँदैन,
भयो भाइ। लौ न मेरो उपहार जात्रै मन छुने गाउनुभयो मेरो तर्फबाट।
के गर्ने हजुर, अब कहीँ केही गरौँ भने पनि कहीँ केही छैन, सब कुरा बन्द भएछ। अब यसो जङ्गलमा आएपछि अब रोगबाट पनि दूर भइन्छ, कोही मान्छे पनि भेटघाट हुन्न भन्ने हिसाबले म यहाँ जङ्गलमा आएर यसो गीत गाउने, रिहर्सल गर्ने, अब सुनाउने गरिराखेको छु। अब अरू खासै गीत त मैले जान्दैन, अब यस्तै छ
साह्रै राम्रो गीत गाउनुभयो।
हजुर।
अरू यस जनचेतनाको गीत बाहेक अरू केही मिठो गीत सुनाउनु न त।
के राम्रो अब गीत त खासै त्यस्तो त जानिँदैन, फेरि पनि अब हजुरले भन्नुभयो, अब हुन्छ गाइदिउँला। उकालीमा उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि, यो कोरोना के भएको, यो कोरोना के भएको। अघि हिँडे पनि कोरोनै लाग्छ, पछि हिँडे पनि कोरोना लाग्छ। त्यही भएर कोही साथीसँग पनि भेट नभएर आफै एक्लै हिँड्नुहोस्। आफ्नो सुरक्षा पनि आफैले नै गर्नुहोस्, आफैले नै गर्नुहोस्। त्यही भएर मास्क लाउनु पर्छ, सेनिटाइजरले हात पनि धुनु पर्छ, यदि भएन भने साबुन पानीले पनि हातै धुनु पर्छ। अब पर्छ। यही हो मैले जानेको गीत, यही हो। अब के भनौँ र। जोमसोमी बजारमा 12 बजे हावा सरर, ए हजुर आजकल भोलि कोरोना सरर, आजकल भोलि कोरोना सरर। जोमसोमी बजारमा 12 बजे हावा सरर, ए हजुर आजकल भोलि कोरोना सरर, कोरोना सरर। हरेक जनताहरू कोरोनाबाट सचेत हुनुहोला। अहिले विश्वव्यापी रूपमा चाहिँ कोरोना भन्ने भाइरस चीनबाट सुरु भएर विश्वव्यापी रूपमा चाहिँ फैलिसकेको छ। त्यस कारणले गर्दाखेरि आफू पनि बचौँ र अरूलाई पनि बचाउँ, आफू पनि बचौँ र आफ्नो घर परिवारलाई पनि बचाउँ, प्लस साथीहरूलाई पनि बचाउँ भन्नको लागि बाहिर हिँडडुल अति आवश्यक भन्दा हिँडडुल नगर्नुहोला। यदि हिँड्नै पर्छ भने मास्कको प्रयोग गर्नुहोला। बाहिर घुमेर आइसके पछाडि सेनिटाइजर भन्ने चाहिँ एउटा ऊ छ, औषधि छ, त्यसले चाहिँ हातहरू राम्रोसँग मिची मिची लगाउनु होला। र यदि त्यो उपलब्ध आफूसँग छैन भने साबुन पानीले पनि राम्रोसँग हात मिची मिची धुनुहोला। र अनावश्यक रूपमा चाहिँ बाहिर हिँडडुल गर्ने, अब साथीभाइसँग चाहिँ भेट हुने, ओहो कोरोना आएछ हेर साथी यस्तो उस्तो भनेर चाहिँ जम्का भेट भएर चाहिँ कहिले पनि कुराकानी नगर्नु होला। त्यही भएर म आज यही जङ्गलमा आएर अब सुनसान वातावरण, अब यहाँ के छ, केवल चरी होला, अब चरा पनि देखिएको छैन अहिले। अब त्यो कारणले गर्दाखेरि म चाहिँ अहिले जङ्गलमै आएर गीत गाउने टाइम पासको लागि चाहिँ एउटा गीत गाएको छु, म्युजिक सिकिरहेको छु भनौँ, अब गीत गाइरहेको छु। अब यस्तै छ। अनि अरू यति नै। हजुरले केही छ सोध्नुपर्ने?
छैन, धेरै राम्रो गीत सुनाउनु भयो जनचेतनाको लागि।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्। अब एकजना दिदी पनि आएर जानुभयो, उहाँलाई पनि साह्रै मन परेछ गीत, र उहाँले पनि अब कमसेकम 200-250 रुपियाँ यसो खाऊ भनेर चाहिँ दिनुभयो, मैले लिएँ। अब उहाँलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। अब भन्दै मेरो यो छ। अब हजुरहरू पनि कहाँ पुग्ने मान्छे हो, अब जानु होला। अब सकेसम्म सिङ्गलै हिँड्नुपर्छ, अब डबल चाहिँ हिँड्नु भएन। अब यो कोरोनाको त्रासले गर्दाखेरि अब देश के हुने हो, विश्व के हुने हो भन्ने कुरा केही थाहा छैन। हुन त अब पछि पछि औषधि पनि निक्लिँदैछ भन्ने कुरा पनि यताकता सुन्न आएको छ। अब निक्लेला, ठिक छ। यति भन्दै मैले पनि अब आराम गर्छु। ल हस् त,